मुख्य अतिथि हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, अनेकौँ रिसर्च गर्नुभएको छ, आफ्नो उमेर जति छ त्योभन्दा धेरै पुस्तक लेखिरहनु भएको छ, ग्रन्थ, र त्यस्तै गरेर वेदमा के छ भन्ने खालको ज्ञानदेखि लिएर हामीलाई संस्कार संस्कृतिको प्रवर्धनको एउटा लहर लिएर हिँड्नुभएको विद्वत दिग्गज व्यक्ति, एउटा महापुरुष नेपालले पाएको छ। त्यस्तो व्यक्तिलाई हामीले करतालीले स्वागत गरौँ। र अबको यो समय हजुरलाई स्वागत छ। जय होस्।
धेरै धेरै धन्यवाद राजन शर्मा र अहिले सहभागी हुनुभएका सबै साधकहरूलाई। सर्वप्रथम त यो बिहानीमा यसरी दिव्य कर्ममा जुट्न पाइयो, यसको निमित्त बन्नुभयो मेरो अनुज तुल्य अत्यन्त प्रिय हुनुहुन्छ आचार्य राजन शर्मा।
जय होस्।
हाम्रो शक्ति के हो भन्ने जानेर चिनेर यसरी स्वयंको कल्याण र संसारकै कल्याण गर्ने मार्गमा यहाँलाई थप सफलता मिलोस्। सबै साधकहरूको जीवनमा साधनाको दिव्य चेतना, दिव्य अनुभूति, वास्तवमा स्थूल जगत, यो स्थूल शरीर र सूक्ष्म जगत, सूक्ष्म शरीर हुँदै अन्त्यमा कारण जगत र आत्मज्ञान समेत प्राप्त हुने मार्गमा हामी छौँ। उहाँले पातञ्जल योग जुन प्रक्रिया हो त्यो प्रक्रियाबाट धेरै सिकाइरहनु भएको देखेको थिएँ योभन्दा अगाडि। आज विज्ञान भैरव तन्त्रबाट उहाँले साधना गराउँदै हुनुहुन्थ्यो। मलाई त्यो हेरिरहँदा जुन प्रारम्भिक अवस्थामा योग र यो तन्त्र पद्धतिबाट आफूलाई गुरुले गराउनु भएको साधनाका दिनको स्मरण पनि भयो। अब म आफ्नो विषयवस्तुमा जान्छु।
जय होस्।
संगच्छध्वं संवदध्वं समो मनांसि जानतां यथा भागं यथा पूर्वे संजनाना उपासते। समानो मन्त्रः समितिः समानी समानं मनः सह चित्तमेषां समानं मन्त्रमभि मन्त्र एव समानेन वो हविषा जुहोमि। ऋग्वेदबाट म मन्त्रहरू भन्दैछु। निव आकुतिः समाना हृदयानिव समानमस्तु मनो यथा वसु सहासति। यो मन्त्रमा आएको समाना हृदयानी अथवा समान हृदय भन्ने भावलाई जोड दिन चाहे। एकछिनपछि म त्यसलाई जोड्नेछु। अब अथर्ववेदमा गइसके पछाडि अर्को मन्त्र छ, सहृदयं सामनस्य म विद्वेषं कृणोमि वः अन्यो अन्यमभिहर्यत वत्सं जातमिवाज्ञा। यहाँ चाहिँ सहृदयम अथवा सहृदय भन्ने शब्द नै आयो। ऋग्वेदमा जुन समान हृदय भनेर आयो र अथर्ववेदमा पुग्दासम्ममा जुन सहृदय भनेर आयो, त्यही भावलाई दर्शनको तहमा आत्मसात गरेर दर्शनको तहमा अभिनिर्माण गरेर र त्यसका आधारमा विभिन्न सिद्धान्तहरू अभिनिर्माण गर्ने यात्रामा हामी रहेका छौँ। यहाँहरूमध्ये धेरैजसोलाई जरोकिलो महाअभियान भनेको के हो भन्ने पूर्व जानकारी हुनसक्छ। कैयौँले पहिलोचोटि सुनेको पनि हुन सक्नुहुन्छ र कैयौँले सुनेको भए तापनि के भन्न खोजेको होला भन्नेमा गहिरिएर सोच्ने अवसर नमिलिसकेको हुनसक्छ। वास्तवमा अघि मैले सुनाएका मन्त्रहरू र यस्तै अन्य मन्त्रहरू पनि छन्। ती मन्त्रहरूमा रहेको, ती मन्त्रहरूले मार्ग निर्देशन हामीलाई दिएको जुन दर्शन हो, जुन मान्यता हो, त्यही सहृदयता दर्शनलाई कसरी मानव जीवनमा कार्यान्वयन गर्न सकिन्छ र मानवतावाद भन्ने त अन्यत्र पनि छ, तर हाम्रोमा मानवतावादले मात्रै पुग्दैन। हामी मानव र मानवेतर प्राणी त्यति मात्रै होइन, निर्जीव जगत जुन छ त्यसमा पनि ईश्वरीय चेतना रहेको छ। ईश्वरीय सृष्टिकै, कुनै परमात्माकै सृष्टिकै हामी अंश हौँ भन्ने हामी मान्नेवाला हौँ। त्यो भएको हुनाले सारा जगतकै, चराचर जगतकै कल्याणका लागि कार्यरत रहने। अब यो कस्तो छ भने हामी त स्थूल, सूक्ष्म र कारण जगतको कुरा गर्दा स्थूल जगतमा हामी सबैसँग जोडिएका छौँ, त्यस पछाडि सूक्ष्म जगतमा पनि हामी अन्यसँग जोडिएका छौँ, किनभने अन्यले गर्ने व्यवहारले हाम्रो भावभूमिमा, हाम्रो मानसमा प्रत्यक्ष प्रभाव पार्दछ। अरूको सुखले हामीमा सुख आइराखेका हुन्छ, अरूको दुःखले हामीमा दुःख आइराखेका हुन्छ। त्यस भएको हुनाले यो स्थूल र सूक्ष्म जगत यस्तो छ जहाँ हामी अन्यसँग जोडिएका छौँ। अन्य भनेको पनि फेरि देख्दाखेरि अन्य, तर चेतनाको तहमा एकै चेतना। अब तर कारण जगतमा गइसके पछाडि जब हामी आत्मज्ञानको अनुभूति सुरुमा, त्यस पछाडि साक्षात्कार, आत्मसाक्षात्कारमा जान्छौँ, त्यस पछाडि यो सम्बन्धहरूले त्यहाँ काम गर्दैन। त्यहाँ भनेको हामी आफैले गरेको पुण्य छ वा हामीले गरेको जुन यदि निषेध गरिएका कुरा गरिएको छ भने त्यसका कारणले हुने, यो त कारण कार्यात्मक सम्बन्ध छ, त्यसका कारणले हुने जति पनि प्रभाव हो त्यो प्रभावलाई लिएर व्यक्ति स्वयंले जे गर्नुपर्ने हो अथवा ऊमाथि जे प्रभाव पर्ने हो त्यही पर्नेवाला छ। त्यसो भएको हुनाले तेजेदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम तेजेत भन्दै भन्दै गएर अन्तिममा फेरि कहाँ पुग्यो त भन्दा यो त स्थूल जगतमा भन्दा यदि कुलको हित हुन्छ भने एकलाई त्याग्नु पर्यो, अनि समाजको हित हुन्छ भने एउटा कुललाई त्याग्नु पर्ने हुनसक्छ, अनि राष्ट्रकै हित हुन्छ भने एउटा ग्रामलाई अथवा जनपदलाई पनि त्याग्नु पर्ने हुनसक्छ भन्नेबाट गर्दै गर्दै गएको त। तर आत्मार्थे सर्वत्रम त्यजेत अथवा यो आत्मज्ञानको लागि अथवा मोक्षको लागि पर्यो भने त सबै संसारलाई त्याग्नुपर्छ भन्नेमा पुर्याइन्छ। त्यसो भएको हुनाले यो हाम्रोमा व्यक्तिको तहबाट सुरु गरेर परिवार, कुटुम्ब, समाज, राष्ट्र, वैश्विक जुन कुटुम्ब हो त्यो हुँदै फेरि घुमिफिरी कहाँ पुग्छ त भन्दा स्वयं आत्मा। त्यसो भएको हुनाले यो कसरी जाने भन्नलाई हाम्रा महान पुर्खाहरूले, हाम्रा ऋषिहरूले, हाम्रा ऋषिकाहरूले जुन साधनाको तहमा जाँदाखेरि देखेको कुरा हो, ऋषयो मन्त्रद्रष्टा र भनियो। त्यसो भएर सामान्य शब्दहरू सुनिन्छन्, तर जुन श्रुति हो, जुन वैदिक शब्द हो, त्यो देखिएको शब्द हो, त्यहाँबाट आयो। र त्यही कुरालाई अहिले संसारमा हजारौँ लाखौँ हुँदै अब त करोडौँको सङ्ख्यामा मानिसहरू यस्तो अवस्थामा पुगिसके, हामी पुगिसक्यौँ, जसले दिन प्रतिदिन नित्य रूपमा योगासन हामी गर्दैछौँ। तर अझै पनि फेरि ठुलो जनसङ्ख्या यस्तो छ जोसम्म हामीले यो कुरा पुर्याउन बाँकी नै छ, पुग्दैछ। केही वर्ष यता हामीले हेऱ्यौँ भने एकदमै अनुकूल परिस्थिति यो बनेको छ र यो अनुकूलतालाई अगाडि बढाउन हामी धेरै जो योग साधकहरूको ठुलो कर्तव्य छ, योभन्दा अगाडि भएको पनि छ। र हाम्रो आचार्य राजन शर्मा जस्तै धेरैजनाले बाहिर रहेर पनि जुन आफ्नो समाज जहाँ जन्मेको हुर्केको हो त्यहाँ मात्रै हाम्रो कर्तव्य छैन, सारा संसारप्रतिकै कर्तव्य छ। र यसरी बाहिर रहेर पनि वैश्विक तहमा कामहरू भइरहेका छन्। भारतबाट गएर अथवा भारतमै रहेर पनि अहिले त प्रविधिले गर्दा जहाँ कहीँबाट गर्न सकिने भयो। धेरै यो योग साधना लगायत अन्य हाम्रा मान्यताहरूलाई अगाडि बढाउन धेरैजनाको योगदान भइरहेको छ। र त्यही योगदान गर्ने कसरी गर्ने भन्दाखेरि मैले समातेको पोयो चाहिँ यो सहृदयता दर्शनको रहेको छ। र यो सहृदयता दर्शनलाई कसरी समाजमा लागू गर्न सकिन्छ भन्दा त्यसलाई स्थितिगत्यात्मक प्रगतिवाद भनेर त्यसलाई भनिएको छ। अब संसारभरि जसले शासन गर्दछ, जसले प्रशासन चलाउँछ, त्यो पनि राजर्षि भएन भने, त्यसले पनि राजधर्म पालन गरेन भने समस्या हुने भएको हुनाले हाम्रा ऋषि ऋषिकाहरूले आवश्यक परेको बेलामा त्यो क्षेत्रमा पनि मार्गनिर्देशन र अझ आवश्यक परेको बेलामा हस्तक्षेप समेत गर्नु परेको प्राचीन इतिहास पनि छ।
हामीले पनि राज्य राष्ट्र सिद्धान्तको प्रतिपादन गरेर राजनीति कसरी चल्नुपर्ने हो, शासन प्रशासन कसरी चल्नुपर्ने हो, नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, चीनमा मात्रै होइन, अस्ट्रेलिया अमेरिकादेखि लिएर सारा संसारमै कसरी राजधर्मशास्त्र अनुसारको राजनीति आधुनिक युगमा कसरी चल्ने हो भन्नलाई त्यही सहृदयता दर्शनको व्याप्तिका रूपमा राज्य राष्ट्र सिद्धान्त प्रतिपादन गरेका छौँ, त्यो अभिनिर्माण गरेका छौँ र कैयौँ मानिसहरू त्यसलाई आफ्नो मार्गनिर्देशन सिद्धान्त मानेर अगाडि बढिरहेको अवस्था। हामीले अर्थतन्त्र कसरी चल्ने हो, किनभने बुभुक्षित किम नकरोति पापम भनिन्छ। जब मानिस भोको हुन्छ, जब मानिसले त्यो वासनालाई राम्ररी धर्मपूर्वक कसरी त्यसलाई व्यवस्थापन गर्ने हो भन्ने जान्दैन, तब त्यसले धेरै समस्याहरू प्राप्त गर्छ। त्यसो भएको हुनाले कसरी यो सहृदयता दर्शन अनुसारको अर्थतन्त्र हुनसक्छ भन्नेमा हाम्रो चिन्तन भएको छ, कसरी शिक्षामा हुनसक्छ भनेर चिन्तन भएको छ, धर्म संस्कार संस्कृति सभ्यताको क्षेत्रमा कसरी त्यो ऋग्वेदमै रहेको अथर्ववेदमा आउँदा अझ त्यो प्रकटित स्वरूपमा आएको हाम्रा धेरै काव्यशास्त्र, नाट्यशास्त्र, हाम्रो चिन्तन पद्धतिमा व्यापकता रहेको र बौद्ध, जैन, बोन, किराँती पद्धतिमा समेत त्यसको उज्यालो पुगेको त्यस्तो सहृदयता दर्शनलाई जीवन दर्शन बनाएर हामी जुन कार्य गर्दैछौँ त्यो कार्यमा योगको पनि ठुलो भूमिका रहेको छ। किनभने पात्रता निर्माण प्रमुख कुरा छ। बोल्दाखेरि बोल्न त टेप रेकर्डले पनि अब अहिले युट्युबमा आयो, युट्युबमा पनि त्यो शब्दहरू त तिनै शब्द दोहोरिएको, तेहोरिएको, चौबरिएको, सयौँ हजारौँ पल्ट भएको त्यो हुँदैछ। तर त्यसलाई हामीले स्थूल जगतबाट सूक्ष्म जगत र सूक्ष्मबाट कारण तहमा गएर आत्मज्ञानसम्म पुर्याउन नसकेसम्म त्यसको सार्थकता हुँदैन भन्ने यो मार्गमा हामी कार्य गर्दैछौँ। जति पनि योग साधक आज जुट्नुभयो र जुटिरहनु भएको छ, भविष्यमा पनि जुट्नुहुनेछ। मैले हेर्दा त भावभूमिबाट हामी जोडिएका छौँ, हामी सम्बद्ध छौँ। यो दिव्य कर्ममा लाग्नको लागि हाम्रो प्रारब्धले हामीलाई जोडेको छ र यहाँहरूको जीवन यो साधनाले अझै अझै उज्यालियोस्। यो दिव्य कर्ममा लाग्न सक्ने हाम्रो शारीरिक अवस्था, मानसिक अवस्था त्यो बनोस् र हामी सबै मिलेर अघिको मन्त्रमा समगच्छध्वं संवदध्वं भने जस्तै हामी सबै मिलेर यो हाम्रो सकारात्मक ऊर्जालाई लोकमा जो जो पनि अहिले दुखी अवस्थामा, पीडित अवस्थामा, आवश्यकतामा रहेको, वञ्चित अवस्थामा रहेको हुनुहुन्छ, उहाँहरू सबैको कल्याण गर्नको लागि हाम्रो ऊर्जाले काम गरोस् र सारा संसारमै शान्ति, खुसी, सुख यो फैलाउनमा। र हाम्रो शास्त्रमा भनिएको पनि छ, सोझो हिसाबले हेर्दा त सत्य, त्रेता, द्वापर, कली यसरी आउने हो, तर साधनाको बलमा यदि हामीले त्यहाँ राज्य प्रणाली र त्यो शासक यदि धर्म को विवेकले चल्ने बनाउन सक्यौँ, सारा संसार यो कसरी छ भने अहिले त रुल अफ ल भनिन्छ, कानुनको शासन, विधिको शासन, त्योभन्दा माथि दण्डनीतिको शासन हुन्छ, त्योभन्दा माथि धर्मको शासन हुन्छ र अन्ततोगत्वा वेदले भनेको चाहिँ रीतको शासन हो। र त्यो यदि शासन प्रणाली, शिक्षा तन्त्र, अर्थतन्त्र, हाम्रो भावभूमि, हाम्रो आचरण, हाम्रो चरित्र त्यो अनुसारको बन्न गयो भने कालले स्वयं नै सत्ययुग अथवा कृतयुगको सिर्जना गर्दछ भनेर शास्त्रहरूले नै भनेका छन्। हाम्रा मन्त्रद्रष्टा ऋषि ऋषिकाहरूले हामीलाई मार्ग निर्देशन गर्नुभएको छ। त्यसो भएको हुनाले यो योग भनेको हाम्रो यो प्रारम्भ बिन्दु हो। यो प्रारम्भ बिन्दुबाट हामी यस्तो अवस्था सिर्जना गर्न खोज्दैछौँ कि पुरा संसारमा अनुकूल वातावरण होस्, सबै सुखी होऊन्, सबै खुसी होऊन् र सबैले एक अर्कालाई सहृदयताको सम्बन्धमा बाँध्न सकेर त्यस्तो व्यवहार गर्न सकियोस् र सत्ययुगको जुन विगतमा पनि हाम्रा ऋषि ऋषिकाहरूले यो अभ्यास गर्नुभएको कुरा थियो, त्यो अवस्थामा हामी फेरि पुग्न सकौँ। यति भन्दै मैले अहिले आफ्नो वाणीलाई यहीँ विराम दिएँ। सर्वे भवन्तु सुखिनः। ओम शान्ति शान्ति शान्ति। नमस्कार।
अत्यन्तै सुन्दर, अत्यन्तै सौहार्द रूपमा र हाम्रो जीवनको यथार्थलाई, ऋषिमुनिहरूको यथार्थलाई र एउटा रुल अफ ललाई एउटा सत्य धर्मद्वारा राष्ट्र शासित हुनुपर्छ र जनक राजा ऋषि हुनुहुन्थ्यो, राजनीतिमा पनि हुनुहुन्थ्यो र धर्मद्वारा राजनीति निर्देशित भएन भने, राजनीतिले धर्मलाई डोर्यायो भनेदेखि त्यो अपभ्रंश हुन्छ भन्ने एउटा दृष्टान्त सहितको हामी बिचमा र पूर्वीय दर्शनको महत्त्व, योगको दर्शत्व महत्त्व र सहृदयताको महत्त्वको बारेमा चर्चा गर्नुभयो र यहाँलाई धेरै धेरै धन्यवाद।